के विलासी ब्रान्डहरूले आफ्ना सामान चीनमा उत्पादन गर्छन्?
Take almost finished bags from China factories, just do the repackaging and logo.
टिकटकमा यी भिडियोहरू युरोपेली डिजाइनर सामानबारे दाबीसहित सेयर भइरहेका छन्। तर के उनीहरूको कुरा साँचो हो? कुनै कुरा युरोपमा बनेको भनिनका लागि त्यसको अन्तिम उल्लेख्य परिवर्तन त्यहीँ भएको हुनुपर्छ। त्यसको अर्थ सामान्य लोगो थप्दैमा वा युरोपमा प्याकेजिङ गर्दैमा त्यो सामान युरोपमा बनेको हुँदैन। विज्ञहरूका अनुसार केही सामान चीन जस्ता ठाउँमा बने पनि धेरै विलासी ब्रान्डहरूले युरोप बाहिर हुने उत्पादन सम्बन्धी कामबारे धेरै कुरा भन्दैनन्। जस्तो लुई भुइटोको वेबसाइटमा उसका छालाका सामान हाम्रा युरोप र अमेरिकामा रहेका कारखानामा मात्र उत्पादन हुन्छन् भनिएको छ र गुचीले आफ्ना 95% उत्पादनहरू इटलीमै आधारित रहेको बताउँछ।
Quite a lot of what other brands claim that 95% of their facilities are in Italy. That is only true indeed for the very last stage of production.
यसैबीच लुलुलेमनले बीबीसीलाई आफ्ना झन्डै 3% सामानहरू चीनमा बनेको जनाएको छ। तर अनलाइन माध्यममा देखा परेका भिडियोमा उल्लिखित उत्पादकहरूसँग भने आफूले काम नगर्ने जनाएको छ। केही चिनिया कम्पनीहरूले ठुला नाम भएका ब्रान्डका सामान बनाउने दावी गर्छन्, तर ती उस्तै देखिए पनि प्राय गुणस्तरमा समान हुँदैनन्।